फर्स्टमा त होइन यति धेरै माया गर्छ, अब यति धेरै चासो दिन्छ होइन, के गर्यो के खायो सबै केयर गरिदिन्छ होइन, लास्टमा गएर त कण्डो देखाइदिन्छ जहाँ।
हजुर।
रिलेसनमा बसिसकेपछि धेरै झगडा गर्न खोज्ने भनेको नै छोरा मान्छे हो के, छोरी मान्छे अँ हो थाहा छ।
छोरा मान्छे रे। ल एकचोटि तपाईँ र म लभ गरिहालौँ त, म झगडा गर्नु खोज्छु कि खोज्दिनँ रहेछु। ए
तिमी त मेरो मुटु हौ, तिमी मैले फेर्ने सास हौ। आमामामा तारिफ त फर्स्ट फर्स्ट लभ पर्दाखेरि त यस्तो कहिले नछोड्ला जस्तो गरिदिन्छ कि लास्टमा गएर त।
राम राम। अँ तपाईँसँग चाहिँ म सिक्नु पऱ्यो है, तपाईँसँग चाहिँ केही म सिक्नु पऱ्यो।
अच्छा।
हामी जानुपर्ने कता हो?
गौशाला हो।
ए खोल्लै खोल्ला जाउँ है त।
हुन्छ, बाटो खोलेछ त्यताको?
ए उताबाट आउने चाहिँ खोले छैन, यताबाट जाने खोले छ। ड्याङ्गोमा तपाईँ कति राइड गरिसक्नुभयो?
हजुर,
ड्याङ्गोमा कति राइड गर्नुभयो तपाईँले?
मैले हिजो एकचोटि होला, अहिले गर्दा तिनचोटि भयो होला।
हजुर तिनचोटि भयो।
हजुर
कतिको सस्तो छ हौ?
ठिकै छ। 80 80 त होइन, अब इन्ड्राइभमा त कति पानी परेको बेलामा त 260 तिरेर आएको गौशालादेखि यहाँ।
हो र?
अनि कति महँगो आमा।
आज कति उठ्या छ?
आज 72 होला कि खै, हेर्नै पर्छ।
72 उठ्या रहेछ।
हजुर,
गौशाला कहाँनिर हो तपाईँलाई छोडिदिनु भयो?
गौशाला चोकबाट सिधै तल अलिकति पुरानो बानेश्वर जाने बाटोमै हो, 32 पुतली सडक हो।
ए त्यता चाहिँ के जब गर्नुहुन्छ?
हजुर,
ए केमा जब गर्नुहुन्छ हौ?
रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा के वेटर?
हजुर हजुर हजुर
वेटर हो? ए कुन रेस्टुरेन्ट हो?
हजुर, युनियन हाउस हो।
ए एक छाक खाना कति हो त?
हजुर,
एक थाल खाना कति हो?
350 रुपियाँ हो।
मलाई लास्टै भोक लागेछ,
हो र?
आज गएर खानुपर्छ क्या तपाईँकोमा?
भइहाल्छ नि,
हामीले खान मिल्छ मिल्दैन त्यहाँ खाना?
मिलिहाल्छ नि, मिल्छ।
मिल्छ? ए कुन खाना चाहिँ मिठो हुन्छ त्यहाँको?
हजुर, तपाईँले जुन खाना खायो भने मिठो हुन्छ,
अनि तपाईँलाई कुन खाना मिठो लाग्छ भने कि?
मलाई त जुन खायो भने ठिकै हो, म भातै खाँदैछु।
किन हौ?
हजुर, होइन, बेलुका मात्रै खाने, दिउँसो त भातै दिउँदैन म।
डाइटिङमा हो क्या हो? ए चटपटे पानीपुरी मात्रै रुच्ने होला, चटपटे पानीपुरी मात्रै रुच्ने होला।
हजुर, पानीपुरी चाहिँ होइन, चटपटे चाहिँ मिठो लाग्छ।
ए घर चाहिँ कता पऱ्यो नि हजुरको?
मेरो सिन्धुपाल्चोक हो।
ए तामाङ हो?
हजुर हो, वाइबा।
कुन तामाङ हो? ए हो र?
हजुर,
शर्मिला वाइबा?
होइन, ए
ए ल शर्मिला वाइबा यस्तो सेलिब्रेटी हो नि, महानायिका,
त्यो त मलाई थाहा छ कि, अँ थाहा छ,
चिन्नुहुन्न?
चिन्छु।
ए कस्तो लाग्छ उहाँ?
मलाई के थाहा, म उसको बारेमा चासै लिँदिनँ।
चिन्छु भन्नुहुन्छ फेरि अनि।
चिन्नु त चिनिहाल्छ नि अब होइन, तर कस्तो लाग्छ भन्नु अब।
ए ए
कति धेरै धुलो उडेको, मेरो कपाल सुकेकै छैन,
कपाल सुक्छ अब बिस्तार।
धुलो टाँस्ने भएर कुचो जस्तो हुँदो रहेछ।
आमामा हिलो आयो हिलो, ल है ल है लडियो ल है।
तपाईँको घर चाहिँ कता?
मेरो सिन्धुपाल्चोकै हो नि।
सिन्धुपाल्चोक कुन ठाउँ?
हजुर सिन्धुपाल्चोक गैरी।
गैरी राई छ सिन्धुपाल्चोकमा पनि?
हजुर राई? को राई?
तपाईँ राई होइन?
म तामाङ हो।
राई देखाइरहेको छु त होइन?
त्यत होइन, अँ म योन्जन हो।
कहाँ गैरी भनेको
गैरी भनेको तपाईँ कहाँ सिन्धुपाल्चोक कताको हो तपाईँ?
मेलम्ची।
मेलम्ची?
हजुर।
मेलम्चीदेखि अलिकति डाँडा कटेपछि अलिक उता गइन्छ नि।
गैरी गैरी के गैरी?
हजुर, मेलम्चीदेखि अलिक डाँडा गएर अनि यस्तो गएर तल त्यो गैरामा झरिसकेपछि त्यो गैरी आउँछ क्या।
दुबाचौर हो?
हजुर हजुर, हो, भन्नु खोजेको त्यही हो, तपाईँले अब बुझ्नु भएन।
हो। त्यहाँ गैरी भन्दैन कि के पो भन्छ, काफल गैरी भन्छ। हो।
काफलगेरी हो, तर गैरी भनेर चाहिँ चिनिन्छ नि त। पुरानो नाम चाहिँ गैरी हो कि, बाबुबाजे पालाको।
ए ए ए
अहिले चाहिँ कफलगेरी कुटुक्कै भएको छ।
कहाँ बस्नुहुन्छ नि?
म त्यो गैरी तपाईँलाई थाहै छैन त्यता, अनि के भन्नु।
होइन के मैले भनेको यहाँ चाहिँ।
यहाँ चाहिँ, यहाँ त म तपाईँको मनमा भनेर के भन्नु।
ल त्यस्तो नभन्ने, तपाईँको बुढीले मार्छ।
बुढीले रे, बुढीले कसरी मार्नु, बुढी भए पो मार्नु।
गर्लफ्रेन्ड होला।
गर्लफ्रेन्ड पनि छैन।
ए त्यो त झुट कुरा गर्नुभयो। म मात्र सिङ्गल होला भनेको त तपाईँ पनि त सिङ्गल। ल
ए म त महा सिङ्गल हो, सिङ्गल मात्रै होइन, महा महा सिङ्गल हो।
हो र?
हो, तपाईँ सिङ्गल हो र?
अँ, म त 2 वर्षदेखि नै सिङ्गल हो।
2 वर्ष अगाडि चाहिँ के हो र, म्यारिड?
होइन हौ, त्यतिखेर चाहिँ बोयफ्रेन्ड थियो कि अहिले चाहिँ ब्रेकअप भयो भन्न खोजेको, 2 वर्ष भयो।
ए किन चाहिँ ब्रेकअप गर्नुभएको, अनि किन चाहिँ आफ्नो यहाँ लभ नपरेर चाहिँ होइन तनाव भइरहेछ? एकचोटि लभ परे त म सुपर ग्लुले चिप्काएर हुन्छ कि होइन, डोरीले बाँधेर हुन्छ कि कसरी हुन्छ, म रिलेसनसिप चाहिँ टिकाएर राख्थेँ।
फेरि गफ दिएको हेर्नु न। रिलेसनमा बसिसकेपछि होइन, लभ गरेर रिलेसनमा बसिसकेपछि धेरै झगडा गर्न खोज्ने भनेको नै छोरा मान्छे हो के, छोरी मान्छे त अँ हो, थाहा छ।
छोरा मान्छे रे, ल एकचोटि तपाईँ र म लभ गरिहालौँ त, म झगडा गर्नु खोज्छु कि खोज्दिनँ रहेछु, लभ गरिहालौँ न।
फर्स्ट फर्स्टमा त होइन यति धेरै माया गर्छ, अब यति धेरै चासो दिन्छ होइन, के गर्यो के खायो सबै केयर गरिदिन्छ होइन, लास्टमा गएर त कण्डो देखाइदिन्छ जहाँ छ।
हजुर। हो र, नानुले के खायो त भनेर सोध्ने हो फर्स्टमा चाहिँ।
बेबी अनि माम खानुभयो भन्छ, अनि है कहाँ जानुभयो आज, के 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 सबै सोध्छ क्या।
ए बेबी, हे आमामा, बेबी भन्दा अलिक मायाले बोलाउने शब्द चाहिँ कुन छ?
कस्तो कस्तो बेबी अनि
हनी।
हानी भन्छ,
अनि अर्को?
ज्यान भन्छ होइन, मुटु भन्छ, टुक्रा भन्छ, अनि लास्टमा त छोडिदिनु त।
ए ज्यान, ए मुटु, टुक्रा,
ए
कलेजो, फोक्सो चाहिँ भन्दैन? ए
तिमी त मेरो मुटु हौ, तिमी मैले फेर्ने सास हौ। आमामामा तारिफ त फर्स्ट फर्स्ट लभ पर्दाखेरि त यस्तो कहिले नछोड्ला जस्तो गरिदिन्छ कि लास्टमा गएर त
राम राम। अँ तपाईँसँग चाहिँ म सिक्नु पऱ्यो है, तपाईँसँग चाहिँ म केही सिक्नु पऱ्यो। मेरो पनि लभ परिहाल्छ कि त, त्यति चाहिँ मैले भन्नु नजानेर मेरो लभ नपरेर रहेछ क्या।
छ्या। अँ है, होइन हौ।
हो, अब मुटु भन्नु भने अब मुटु माग्छन् कि भनेर डर होइन, त्यही भएर आजसम्म मैले नभनेको भन्नु पर्दो रहेछ है। अनि 2 वर्ष चाहिँ लभ पऱ्यो तपाईँको?
2 वर्ष चाहिँ भयो क्या ब्रेकअप भएर।
ए कति वर्षको रिलेसनसिप हो नि?
17, 18, 19 भनेपछि 2 वर्ष लभ पऱ्यो, 2 वर्ष ब्रेकअप भयो, ठ्याक्क 2 वर्ष भयो।
ए 2 वर्षमा त अनि बिहे मान्छेले 1 वर्षमै बिहे गर्छन् त।
नै त्यो मान्छेले भन्छ नि रिलेसनसिपमा बसिसकेपछि सबै हुन्छ होइन, बिहे गर्नुबाट यताउति हुन्छ, त्यस्तो हुँदैन क्या। बिहे गर्ने भनेर नै लभ गरेको हो, तर त्यो हुन्छ बिहे भएपछि गर्छ नि, जे पनि गर्छ, त्यस्तो चाहिँ भएन।
हजुर। अँ ठिक छ।
केटाको लागि चाहिँ मरिहत्ते चाहिँ अब जिन्दगीमा गरिँदैन है।
हो,
हो, त्यो कुकुरको लागि त होइन मैले यतिसम्म गरेको आमामा, तर बिहे गर्यो नि अस्ति भर्खर त्यसले।
किन हौ? हजुर। हो र?
ब्रेकअप भयो नि के अरे उसमा त के भन्छ टिकटकमा त फ्रेन्ड छ कि फेसबुकमा चाहिँ छैन, बिहे गरेछ कि खै कहाँको फेरि बिहे गर्यो।
हजुर। अनि तपाईँ नि बिहे हान्दैन नि त।
नै मलाई त्यस्तो अरूलाई देखाउन अहिले नै बिहे गर्नु छैन।
ए
कहाँ आइपुग्यो चाबो?
यहाँ बाटो बन्द रहेछ, अब यताबाट यस्तो जाने।
त्यही त मैले भने होइन तपाईँले बाटो राम्रो छ भनेर।
यताबाट बाटो बन्द छ हौ,
गइरह त गाडीहरू।
गइरहेछ। अस्ति पनि म यही बाटो आएको होइन, अनि त्यहाँ ट्राफिक थियो, ट्राफिकले बन्द छ भन्दा भन्दै अनि पठाउले यतैबाट लगेको कि कहाँको खोजतिरबाट लगेर गएको छु।
हजुर हजुर, केही छैन, तपाईँ र म आज मस्त घुम्ने हो होइन?
हो,
कति बजी पुग्नु पर्ने हो?
पुग्नु त बिहान पुग्नु पर्ने हो 9 बजे।
हजुर
अब म के अरे हिजो अलि ढिलो आएको थिएँ नि त, 12 11:30 बजीतिर आएको होला।
हजुर। ए
अनि त्यही भएर अनि म बिहान उठेर अनि रुम सफा गरेर भाँडाहरू माझेर लुगाहरू धोएर अनि नुहाएर अनि निस्केको।
ए तपाईँ जतिको राम्री मान्छेलाई कुन चाहिँ मुर्दाले छोडेछ है?
छ्या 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 छ्या, त्यो मान्छेको हुन्छ नि यो थोबडा हेरेर
नेचरै खराब भएपछि के गर्ने होइन?
यहाँबाट जानुपर्छ।
ए माटोक्ने,
यहाँबाट गयो भने उता माथि निस्किन्छ, फेरि यस्तो घुम्नुपर्छ यो बाटो।
ए त्यहीबाट निस्किन्छ त यता हो, यताबाट जाँदैन।
अँ
आज तपाईँ र मलाई घुमौँ भन्ने होला कि के हो? अनि यता चाहिँ के पढ्दै नै हुनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, नाइ गाउँमै पढेको म त, त्यही बालसुधारमै पढेको हो कि।
पढ्नु नै हुन्छ कि के गर्नु? ए
चिन्छ होला कि, खै मैले तपाईँले त चिनेन।
त तपाईँलाई मैले चिनी त सकेँ।
चिनिसक्यो?
अँ हो
हो, चिन्यौ रे है।
हो हो, एकचोटि तपाईँ र मेरो त्यो 8 क्लासमा ल पर्ला पर्ला जस्तो भएको थियो नि, बिर्सिनु भएको?
ल कस्तो गफ हानेको यार। ए तपाईँ पो हो?
तपाईँ त्यो सेकेन्ड बेन्चमा बस्ने तपाईँ होइन त? म तपाईँको पछाडिमा बस्थेँ होइन, कति हेर्थेँ, तपाईँले मलाई बालै नदिने।
है
अनि
हो।
कता हो यो त? लभ चाहिँ पर्ला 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 भइरहेको थियो, तपाईँले मलाई इग्नोर हानिसकेपछि चाहिँ नपऱ्यो हो।
बिचरा यहाँबाट माथि जानुपर्छ अब।
ए
जानु जानु।
हुन्छ हुन्छ हुन्छ। अब चाहिँ लभलाई अब कन्टिन्यू गर्नु पर्ला जस्तो छ।
तपाईँ चाहिँ म्यारिड होला, कति साह्रो गफ हान्न सक्यो होला है।
हजुर,
तपाईँ म्यारिड होला कति?
म्यारिड अनि के यहाँ मेरो निधारमा लेखाएको छ?
छैन, लेख्नु त लेखाएको छैन होइन।
अनि मैले त यहाँ तपाईँ जस्तै मान्छे खोजेको, पाउँदै नपाएर कि।
म त अब नगर्ने, अब भोलि पछि मात्रै हो।
ल तपाईँको म नम्बर लिएर राख्छु
अघिकै नम्बरमा कल गर्नु क्या।
हो, जहिले तपाईँले ल अब ल परौँ है भन्नुहुन्छ तहिले म रेडी।
अँ ल ल पनि भनेर हुन्छ र भनेर।
भनेपछि मेरो नि ल पर्ने भयो।
पर्छ पर्छ।
भोलि गएर केटाहरूलाई चक्लेट बाँड्नु पऱ्यो,
लड्डु बाँड्नु के, चक्लेट त खासै त्यो हुँदैन होइन, लड्डु चाहिँ मिठो हुन्छ क्या।
लड्डु बाँड्नु पऱ्यो। अँ तपाईँ नि खानुहुने हो?
अँ तपाईँले दिने भए खाइदिन्छु।
ए ओके छ त।
मलाई फेरि एउटाले पुग्दैन, मलाई त्यो बड्डै चाहिन्छ।
बर्थडे चाहिन्छ? ए भइहाल्छ नि, भइहाल्छ नि।
हजुर, यहाँबाट माथि जानुपर्छ।
यहाँबाट तलतिर जाँदैन?
गयो त्यो त मलाई थाहा भएन है।
जान्छ होला हौ, ऊ गइरहेछ।
जानु त गइरहेको छ, जानु हेर्नु त।
यो
आम्मा के साह्रो हो।
के साह्रो हौ, के साह्रो होइन? किन हाँस्नु भएको?
हजुर खै
किन हाँस्नु भएको? है गर्मी। अनि एकचोटि मात्रै लभ पऱ्यो तपाईँको?
अँ
कति वर्षको हुनुभयो?
म अब यो मङ्सिरको 26 गते 20 पुग्छ।
हजुर। ए गाह्रो छ है।
छैन, ठिकै छ।
ठिकै छ, आनन्दै भयो नि त।
बेलामा ब्रेकअप भयो, आनन्दै भयो।
ल ठिक छ, ठिक छ, ठिक छ।
हजुर।
अब के गर्ने सोच गर्नु बनाउँदै हुनुहुन्छ त?
आया अब होइन, खोइ अब खोइ हेर्नु के हुन्छ।
बिहे गरेर घरजम गर्ने हो कि होइन विदेश जाने हो कि?
नगर्ने बिहे भनेको त 30 क्रस गरेर मात्रै हुन्छ मेरो। म त त्योभन्दा अगाडि त लगनै छैन मेरो।
30 लगन छैन? अहिले भगाइदिउँ,
नै त्यस्तो होइन नि, लगन गर्नुपर्छ त के।
भगाइदिउँ म।
होइन, के अरे 17 र 18को बिचमा यो एकचोटि लगन देखाएको थियो नि होइन, अनि अब त्यो भएन होइन, अनि अब 30 क्रस गरेर मात्रै
हजुर। अहिले तपाईँलाई म भगाएँ भने नि फेरि
नभगाउने आमै।
नभगाउनु? ल ठिक छ, तपाईँको इच्छा विपरीत चाहिँ केही पनि गर्दिनँ म।
मेरो बुद्धि आएको छैन अनि।
बुद्धि आएको छैन? म बुद्धि दिइहाल्छु नि।
हो,
हो।
तपाईँ चाहिँ नि 2-3 दिनमा बिहे गरेर झन् लभ गऱ्यो भने त ठिक हो, बिहे गरेर झन् 2-3 दिन मात्रै माया देखाए जस्तो गऱ्यो भने मलाई लादहरू निकाल्यो भने त म कहाँ जानु त, झन् मेरो त जिन्दगी त
अहिलेको जमाना त्यस्तो छैन नि, आफूलाई जे गर्नु मन लाग्यो त्यो गर्नु पाइँदैन नि त।
हो।
हो नि, एउटा रुल्स रेगुलेसन हुन्छ नि, त्यो अनुसार नै चल्नु पर्यो
चल्नु पर्यो, चल्नु पर्यो।
होइन?
आज कति सेकेन्डको उसमा जानु पर्यो? 83, 83।
83को किन तलदेखि घुम्ने हो र? घुम्ने हो र तलबाट?
पर्दैन।
पर्दैन है। कति भयो नि काठमाडौँ आएर बस्नुभएको?
म 1 वर्ष हुन लाग्यो।
एक वर्ष भयो। कस्तो छ त अनि काठमाडौँको लाइफ? काठमाडौँको लाइफ कस्तो छ त?
काठमाडौँ अब ठिक ठिकै।
ठिक ठिकै छ है। जे होस् चलिरह जिन्दगी, जे होस् चलिरह जिन्दगी।
हजुर। चलिरहेको छ। चल्नु परेन त भने यतिको उमेरमा त चल्नु परेन।
जिन्दगी चल्नु त चल्या छ पिरै पिरमा छ।
हो
त्यो गाना चाहिँ ठ्याक्कै हामी जस्तै मान्छेको लागि बनाएको जस्तो लाग्छ मलाई।
हो।
हो।
अनि तपाईँको एज चाहिँ कति भयो?
मेरो त ठ्याक्कै अहिले 35 37 37।
हो र?
हजुर। तर्सिनु भयो क्या हो?
छैन त। चलो खोलिदिया।
एज भनेको फेसमा हेर्नुहुन्छ त तपाईँ त, एज भनेको फेसमा हेर्नुहुन्छ त। जिन्दगी चल्नु त चल।
भर्खर नुहाएर आएको, के साह्रो पसिना होइन त।
ए किन नआउनु भयो त?
अनि ननुहाए त फ्रेसै हुँदैन।
हो कता हो त लोकेश्वर?
अलिकति अगाडि रोकिदिनु न। ए यसको अगाडि रोक्नु।
यसकै अगाडि हो।
यहाँ। कति भयो?
कति भयो त? 70।
एकछिन रोक्नु ल, म कपाल बाँध्छु नि।
ओके छ त, भयो।
हेलो, धन्यवाद, बाई।
चेन्ज राख्नु
त्यति नै राख्नु कि।
राख्नु राख्नु तपाईँ घाटा लाग्छ फेरि अर्कोचोटि जानुपर्छ, अर्कोचोटि पनि चढ्नु न। हुन्छ हस्, बाई बाई।